चाहिँ कोही ठुलै मान्छे
ठुलै मान्छेलाई खाएको भए त तुरुन्तै आइहाल्थ्यो। ऊ सानो मान्छेलाई खाएर ऊ मेयर न उपमेयर कोही पनि हेर्न आएको छैनन्। त्यस्तै झन्डा हात्ती ल्याइरहेछन् भनेका छन्, त्यस्तै बसेका छन् अझैसम्म।
अहिलेसम्म जनप्रतिनिधि।
मान्छे खान छुट हुने, बाघ मार्न छुट नहुने किन? यो सरकारले के लापरवाही गरिरहेछ? यो के मान्छेभन्दा बाघ ठुलो हो?
दर्शकबिन, अन्तत यो बाघ जुन बाघलाई नियन्त्रण गर्ने कुरामा यो हात्ती परिचालित गरिएको थियो भने यो हात्ती अहिले एकदमै यो चितुवालाई खोज्न गएको हात्ती यसरी चाहिँ फर्किएको छ। माथि हेर्न सक्छौँ हामी, हात्तीको माथि चाहिँ जुन डाकगन सहित यो दुईवटा हात्ती परिचालित भएको थियो भने आजको यो जुन अभ्यास थियो यो असफल भएको छ। दर्शकबिन, यो देखाउन सक्छौँ। अब निकै नै अझै यो प्रशासनलाई, पुलिस प्रशासनलाई निकै चुनौती थपिएको छ। एकतर्फ पीडित परिवारले एकतर्फ जुन नाबालिग जो चाहिँ 7 वर्षीय साइरा चौधरीको जुन शव छ त्यो अहिले पनि अस्पतालमा राखिएको छ भने जबसम्म यो जुन चाहिँ साइरालाई आक्रमण गर्ने र साइराको ज्यान लिने जुन बाघलाई जबसम्म नियन्त्रणमा लगिँदैन तबसम्म डेड बडी नउठाउने, शव नउठाउने भन्ने पीडित पक्षको एउटा चाहिँ अडान छ। त्यो आजको जुन बाघलाई नियन्त्रण गर्ने जुन अहिलेको मिसन थियो त्यो असफल भइसकेको छ आजको दिनको लागि दर्शकवृन्द। भने यो दुवै हात्ती यति बेला चाहिँ जङ्गलको चप्पा चप्पा छान मारेर यसरी चाहिँ दुवै हात्ती यति बेला फर्किएका छन्। यो दृश्य देखाउँदैछौँ। हामी निरन्तर फलोअप रिपोर्टिङमा हुनेछौँ दर्शकवृन्द। यो बाघ जो चाहिँ यो चौधरी सामुदायिक वनभित्र पसेको बाघ नियन्त्रण गर्ने कुरामा आज यो डाकगन सहितको टोली असफल भयो भन्ने आज पुष्टि भइसकेको छ। यो दृश्य यहाँहरूलाई हामी देखाउँदैछौँ दर्शकवृन्द। अब के हुन्छ भोलिको रणनीति र बाघ फेरि पूर्णतः बाघलाई नियन्त्रण गर्न सकिन्छ सकिँदैन, फेरि कसरी यो हात्ती परिचालित हुन्छ, हामी यो सम्पूर्ण दृश्यहरू यहाँहरूलाई फलोअप रिपोर्टिङमा देखाउनेछौँ। घटना घटेको हिजो बिहान 8 बजे अहिलेसम्म पनि बाघ नियन्त्रणमा आउन सकेको छैन, के भन्नुहुन्छ?
यसको लागि त अब हामीले के भन्ने, घटना हिजो घट्यो, अहिले त थाहै छैन। यो त सरकारकै ढिलाइ हो।
हजुर।
सरकारले अहिले त हात्ती जङ्गलमा छोडेको छ, यता ऊ इलाज गर्दैन। जनतालाई दिन पर्ने तिमीले जेसुकै गरा भनेर सरकारले, जनताले दिन्न, ए के अरे सरकारले दिन्न।
हो।
त्यसको लागि हामीले के गर्ने? सरकारले अब बाघलाई राम्रो तरिकाले नियन्त्रण गर्न सक्नु पर्यो, होइन भने जनतालाई तिमीले जेसुकै गर्ने गरा भन्नु पर्यो।
अब जुन राष्ट्रिय निकुञ्जमा हुने बाघ अहिले सामुदायिक वनभित्र पस्यो भनौँ, यहाँका स्थानीय जनताहरू कतिको सशङ्कित हुनुहुन्छ?
यहाँको जनताहरूले त डरले बिचरा शामको बाहिर निस्कन पनि डराउँछ। 4-5वटा मान्छे खाइसक्यो यही तुलसीपुरमा। यो त सरकारले हेर्नुपर्ने चिज हो।
अब अहिले जुन खेती किसानी गर्ने किसानहरू, बर्दियावासीहरू भनौँ अथवा चाहिँ यो गुलरिया नगरपालिका वार्ड नम्बर 5 बालापुरका सम्पूर्ण स्थानीयहरू यो बाघको पछाडि लाग्नु भएको छ। अहिले खेती किसानी गर्ने समय हो नि यो त, धान रोप्ने समय हो। यो अवस्थामा राज्यले यतिको ढिलासुस्ती गर्नुमा के भन्नुहुन्छ, राज्यलाई के भन्न चाहनुहुन्छ?
होइन, राज्यलाई के भन्ने, राज्यले अब तपाईँको अब यहाँ खेती किसान बिउ राख्ने टाइम भइसक्यो। राज्यले अब यस्तो हिजो गएर जुलुस निकाल्यो, फटाफट आएर यसलाई निरन्तर गर्न सक्नु पर्यो, होइन भने छोड्न पर्यो।
आज बाघ नियन्त्रणमा आएन भने के गर्नुहुन्छ? उता एकतर्फ त पीडित पक्षहरूले चाहिँ जुन ज्यान गुमाएकी बालिका छन् उनकै शव कुरेर बस्नुपर्ने अवस्था छ। उहाँहरू साँझ बिहान रोइराख्नु भएको छ, अन्त्येष्टि गर्न पाउनु भएको छैन। तपाईँहरू यहाँ बाघ जबसम्म नियन्त्रणमा लिँदैन राज्यले तबसम्म हामी चाहिँ यो आन्दोलन गर्न अथवा धरना दिन छोड्दैनौँ भनेर भन्नुभएको छ। यदि आज नियन्त्रणमा भएन भने के गर्नुहुन्छ?
होइन, अब यो निरन्तरमा गरेन सरकारले भने हामीले त यो के अरे लास उठाउने कुरो नै आएन, धरना दिन त पऱ्यो पऱ्यो। भनेपछि या त हामीलाई छोडिदिनुहोस्, हामीले यो एक घन्टा हामीले यो ठट्टाइ ठट्टाइ मार्छौँ। बन्नु पनि चाहिन्न हामीलाई, लट्ठी बाहेक हामीले मार्न सक्छौँ यसलाई। जनताले हजुरले राम्रो तरिकाले गर्नुहोस्, जे गर्न मन लाउँछ गर्नुहोस् भनेर सरकारले हामीलाई भन्न पर्यो।
तपाईँहरू आफै मार्न तयार?
आफै मार्न तयार छौँ यसलाई।
जस्तो बाघ मार्न पनि त छुट छैन नि त, राज्यले संरक्षण गरेको कुरा,
हो, छुट छैन त मान्छे खान छुट हुने, बाघ मार्न छुट नहुने किन? यो सरकारले के पो लापरवाही गरिरहेछ? यो के मान्छेभन्दा बाघ ठुलो हो?
बाघलाई अहिले राज्यले संरक्षण गरेको छ। अब तपाईँहरू भन्नुहुन्छ कि हामीलाई अधिकार दिनु पर्यो, हामी चाहिँ त्यो मान्छे खाने बाघलाई मार्छौँ भनेर भन्नुभएको छ।
होइन, संरक्षण सरकारले गर्छ भने राम्रो तरिकाले गर्नु पर्यो नि। संरक्षण लगाएर उहाँ आफ्नो कहाँ हो पाल्ने उहाँ लगेर पाल्नु पर्यो। अब यहाँ छाडा छोडेर यहाँ छोड्ने, त्यहाँबाट अनि सरकारले मार्न पाइन्न भन्ने, अनि जनतालाई खाइरहने।
अथवा चाहिँ कोही ठुलै मान्छे
ठुलै मान्छेलाई खाएको भए त तुरुन्तै आइहाल्थ्यो। ऊ सानो मान्छेलाई खाएर ऊ मेयर न उपमेयर कोही पनि हेर्न आएको छैनन्। त्यस्तै जनताले हात्ती ल्याइरहेछौँ भनेका छन्, त्यस्तै बसेका छन् अझैसम्म,
अहिलेसम्म जनप्रतिनिधि आउनु भएको छैन कोही पनि,
कोही पनि आउनुभएको छैन अझैसम्म। त्यो हुने कुरो हो र नहुने कुरो हो नि। अलि त धेरै गाह्रो भएको छ। ऊ अस्ति भर्खर त्यो के अरे त्यो बच्चालाई खाएको बच्चाले अस्ति के अरे एक महिना भइसक्यो, अहिलेसम्म त्यसले ऊ के अरे त्यो पाउनु पर्ने कति रकम हो त्यसले पाएकै छ, क्षतिपूर्ति नै पाएको छैन।
क्षतिपूर्ति पाउनु भएको छैन।
त्यो गरेर हुन्छ? जनतालाई सोझो जनतालाई पनि यस्तो गराउने, आफू चाहिँ कुर्सीमा बसेर त्यो जनतालाई यस्तो हिलाउन मात्र सक्छौँ भनेर हुन्छ? देखाउनु पर्यो नि प्रुफ गरेर।
अब के भन्नुहुन्छ त तपाईँहरू, के भन्नुहुन्छ अब
अब चाहिँ यस्तो गरेपछि त जनताले कि हान्न दिनु पर्यो कि चाहिँ जङ्गल नै खडानी गर्नु पर्यो आधा बाटोसम्म।
बुवा, के भन्नुहुन्छ तपाईँ, के छ भनाइ अब?
अब हाम्रो भनाइ त त्यही छ नि। अब यो अब हिजो जुलुस गएर प्रशासनमा जुलुस गएर त्यो उच्छार नपाएर यो हामीलाई यो हात्ती लिएर देखाएको मात्रै हो। यो हात्तीले केही काम गर्दैन। अहिले त यहाँ दुनियाँभरको ऊ मान्छेहरू आएछन्, अब हात्ती चर्न गएको छ। अब यिनले हामीलाई एउटा देखावट मात्रै भन, एउटा सान्त्वना दिने मात्रै काम हो, अरू केही होइन यो। हेर्नुहोस्,
बाघ अब नियन्त्रणमा आउँछ अथवा राष्ट्रिय निकुञ्जले बाघ नियन्त्रणमा लिन्छ भन्ने आशा बिल्कुलै छैन।
छैन छैन, हेर्नु बिल्कुल छैन।
नियन्त्रण नै हुन, दुईटा हात्ती ल्याएर नियन्त्रण हुन्छ र
हेर्नुहोस्, अब किन भन्नुहुन्छ भने होइन, यसलाई नियन्त्रण गर्ने भने त राम्रो तरिकाले आउने हो, मजाले भत्ता पकाएर बसिरहेछन्, आफ्नो काम सुरु सुरु गर्नु पर्दैन। हेर्नुहोस्, यो त जनतालाई छारो मात्रै हाल्ने काम हो। यो आथ्यो गथ्यो, भेटिएन भेटिएन भन्ने मात्रै एउटा काम हो। यो
स्थानीय जनप्रतिनिधिको भूमिका के छ? तपाईँहरूलाई भेट्नु भएको छैन, उहाँले केही आश्वासन दिनुभएको छैन, अब हामी यो गर्छौँ भन्ने उहाँले चाहिँ जिज्ञासा आफ्नो प्रतिक्रिया दिनुभएको छैन,
केही दिनुभएको छैन हामीलाई
केही दिनुभएको छैन।
नै।
यसरी कहिलेसम्म सम्भव छ त? तपाईँहरू यसरी बाघकै पछाडि लागेर बसिरहनु भएको छ, सम्भव के छ अब?
सम्भव त के हुने हाम्रो, अब हामीले अब मार्न पाइन्न, हाम्रो हातमा केही छैन। सरकारले यसो केही गर्ने भने सरकारले पक्रिन्छ हामीलाई। सरकारले लौ तपाईँहरूले जनताले जे गर्ने गर्नुहोस् भन्ने बित्तिकै त हामीले यसलाई नियन्त्रणमा हामीले लिइहाल्थ्यौँ। हेर्नुहोस्, फेरि
यहाँको स्थानीय जनताले नै नियन्त्रणमा लिन सक्थ्यो।
आफै ल्याइहाल्नुहुन्छ।
आफै ल्याइहालिन्थ्यो यसलाई।